शुक्रबार साँझ नेपाली क्रिकेट टोलीका अलराउन्डर करण केसीले आफ्नो फेसबुकको स्टोरीमा पत्रकार वर्षा बस्नेतको भिडियो राख्दै ह्याप्पी बर्थडे डियर लेखे। यसले नेपाली समर्थकहरू ढुक्क भए कि वर्षा र करण प्रेम सम्बन्धमा छन्। यसो त करणले वर्षाको हरेक जन्मदिनमा जन्मदिनको शुभकामना प्यारी लेख्ने गरेका छन्। यो जोडीको प्रेम सम्बन्धको चर्चा भएको धेरै भयो। कहिलेकाहीँ ब्रेकअपको हल्ला पनि फैलने गरेका छन्। अब हामी चाहिँ ढुक्क छौँ कि करण र वर्षाको प्रेम सम्बन्ध विवाहसम्म पुग्नेछ। करणसँग निकट रहेका राष्ट्रिय क्रिकेट टोलीका एक खेलाडीसँग गरिएको कुराकानीका आधारमा यो भिडियो तयार गरिएको हो। ती खेलाडीले नाम नभन्ने शर्तमा करण र वर्षाको प्रेमबारे धेरै कुराहरू सेयर गरेका छन्। यो भिडियोमा करणसँग प्रेममा रहेकी वर्षाको हुन्, उनीहरूबीच कसरी प्रेम सम्बन्ध सुरु भयो लगायतको विषयमा जानकारी दिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बागलुङ घर भएका करण नेपाली राष्ट्रिय टोलीका एक महत्त्वपूर्ण अलराउन्डर हुन्। नेपाली समर्थकहरूका लागि उनी आशा र भरोसा दुवै हुन्। क्रिकेट मैदानमा चौका छक्का प्रहार गर्नुका साथै विपक्षी ब्याट्सम्यानलाई बोल्ड गरेर समर्थकको मन जित्दै आएका करण वर्षाको प्रेममा आफै क्लिन बोल्ड भएको 5 वर्ष भयो। उनीहरू निकट खेलाडीका अनुसार वर्षा र करणको प्रेम सम्बन्ध 5 वर्षमा लागेको छ। यो बीचमा उनीहरूले धेरै उतार चढावको सामना गर्नु पर्यो। एकताका उनीहरूको ब्रेकअपको हल्लाले सामाजिक सञ्जाल राम्रोसँग नै तताएको थियो। वर्षा र करणले फेसबुक तथा इन्स्टामा एक अर्कालाई अनफलो समेत गरेका थिए, तर बीचमा प्याचअप पनि भयो। सम्बन्धमा यस्तो भइरहन्छ। वर्षा र करण प्रेम सम्बन्धको प्रश्नबारे जहिले तर्किने गरेका छन्। यद्यपि उनीहरूले बेला बेलामा एक अर्कासँगको फोटो सामाजिक सञ्जालमा सेयर गर्ने गर्छन्। हुन त अब पनि कति लुकाउने र करणको उमेर 32 पुगिसक्यो। अब त विवाह गर्ने उपयुक्त उमेर पनि भएको छ। यही मङ्सिरमा करण र वर्षाले लगनगाँठो कसेको हेर्ने रहर समर्थकहरूको छ। आखिर विवाह गर्नु नै छ, विवाह कोसँग गर्ने निश्चित पनि भइसकेको अवस्थामा ढिला किन गर्नु करण दाई, सामाजिक सञ्जालमा एक समर्थकले लेख्छन्। वर्षा चर्चित युट्युबर तथा सिने पत्रकार हुन्। उनी सिनेपार्टी.कमकी सञ्चालक तथा सम्पादक हुन्। उनी रेडियोमा कार्यक्रम समेत चलाउने गरेकी छिन्। घुमफिरमा औधी रुचि राख्ने वर्षा विश्वका धेरै देश घुमिसकेकी छिन्। स्नातकोत्तरसम्म अध्ययन गरेकी वर्षा काठमाडौँको स्थायी निवासी हुन्। उनले सिनेपार्टी र आफ्नो साइट बिजनेसबाट महिनाको करिब 1 लाख माथि आम्दानी गर्ने गरेकी छन्। यो आम्दानी करण केसीको भन्दा धेरै होइन। करणको मासिक आम्दानी करिब 2.5 लाख बराबर छ। करण र वर्षाबीच 5 वर्ष पहिले क्रिकेट प्रोग्रामकै क्रममा भेटघाट भएको थियो। उक्त कार्यक्रममा करण अतिथि बनेर पुगेका थिए भने वर्षा पत्रकार। सिने पत्रकार प्राय क्रिकेटको कार्यक्रममा जाँदैनन्, सायद संयोग नै भन्नुपर्छ। उनी सिने पत्रकार भएर पनि क्रिकेटको त्यो प्रोग्राममा उपस्थित थिइन्। पहिलो भेट त्यही भएको करणले साथीहरूलाई बताउने गरेका छन्। त्यो भेटपछि उनीहरू एक अर्काको साथी बने, इन्स्टामा जोडिए। साथीबाट सुरु भएको सम्बन्ध कसरी प्रेममा परिणत भयो दुईजनाले नै पत्तो पाएनन्। करणसँग एकदमै नजिक रहेका राष्ट्रिय क्रिकेट टोलीका एक सदस्यका अनुसार वर्षालाई करणले नै प्रेम प्रस्ताव गरेका हुन्। यसबारे करणले आफ्ना साथीहरूलाई धेरै कुरा सेयर नगरे पनि केही कुरा सेयर गरेका थिए। वर्षासँग कुरा भइराखेको छ, प्रेम र विवाहसम्मको बारेमा सोच्दा कस्तो हुन्छ होला भनेर उनले निकटका साथीहरूलाई सोधेका थिए। त्यसपछि करण र वर्षाको प्रेम सम्बन्ध सुरु भएको हो। करणले प्रेम प्रस्ताव गरेको लामो समयसम्म पनि वर्षाले प्रेम सम्बन्धबारे कुनै प्रतिक्रिया नदिएको ती खेलाडीले नाम नभन्ने शर्तमा खेलहबसँग भने। करिब 2 महिनापछि मात्र वर्षाले प्रेम प्रस्ताव स्वीकार गर्ने संकेत गरेकी थिइन्। करणसँगको प्रेम सम्बन्धपछि वर्षा मैदानमा नै पुगेर क्रिकेट हेर्ने गरेकी छिन्। उनी त्यसअघि प्राय क्रिकेट हेर्न मैदानमा पुग्ने थिएनन्। अहिले चाहिँ टियुमा हुने प्राय प्रतियोगिता उनले छुटाउँदिनन्। उनीहरूले यो प्रेम सम्बन्धलाई छिट्टै नै विवाहमा परिणत गर्ने तयारीमा छन्। आजको यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।